ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, चतुर्मास भागवतको कथा सत्संगमा अवगाहन गर्दै यी रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ र हाम्रो आजको यात्रा 22 अध्यायमा आइपुगेको छ, यानि कि भाग 22 मा रहेका छौँ। आजको कथाको प्रतीक्षा गरिराख्नुहुने विश्वभरिबाट आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै सुखदेव स्वामीले राजा परीक्षितलाई भागवतका रहस्यमय कथाहरू श्रवण गराउँदै जानुभएको छ। द्वितीय स्कन्धमा भाव यस्तो गर्नुपर्छ भक्तवृन्दहरू, किनभने कालको खबर हामीलाई कसैलाई पनि छैन। राजा परीक्षितलाई पनि मृत्यु नजिक आयो, मृत्यु निकट आयो, यो कुरो थाहा भयो त उनले गुरु प्राप्त गरे। सुखदेवजीले राजा परीक्षितलाई यति धेरै सावधान गराउनु भयो, किनभने राजन काललाई सबैले सावधान गराउनै पर्छ। काललाई सबैले सावधान गराउँछन्, तर मानिसले काललाई पत्याउँदैनन्। एउटै कुरो हो, घरैमा बस्नु, व्यापारै गर्नु, बिजनेस नै गर्नु, संसारका कर्म धन्दा व्यवहारहरू गर्नु, तर पहिलेदेखि सावधान एउटा कुरामा हुनुपर्छ। के भन्दा कालले सबैलाई सावधान गराउँछ, हामी सावधान हुन चाहँदैनौँ। फरक यति मात्रै हो है, किनभने नि कालले आउनुभन्दा अगाडि हामीलाई पहिले चिठी पठाउँछ। भक्तवत्सल भगवानको काल त्यतिकै आउँदैन, हैन। अब आजकल त अचानक पनि मृत्यु हुन्छ, डेथ हुन्छ, अचानक चाहिँ दुर्घटनामा परे जान्छ, हैन, त्यसलाई असामयिक निधन भन्दछौँ। तर कालले त हामीलाई नि काल आउनुभन्दा अगाडि त धेरै सङ्केत र सम्भावनाहरू हाम्रो जीवनमा आएका हुन्छन्, पठाएको हुन्छ, सङ्केत त हुन्छ हाम्रो जीवनमा, हैन। र त्यो कालले हामीलाई सङ्केत गर्दछ, तर हामी त्यो कालको सङ्केतमा सावधान हुन सक्दैनौँ। कालले सबैलाई सावधान गराउँछ। कसरी? कालले आफू आउनुभन्दा अगाडि केही न केही चिठी पठाउँछ। कुन कुन त्यो चिठी पठाउँछ कालले, तर हामी पढ्नै भ्याउँदैनौँ क्या। कालले पठाएको चिठी आजकल त हामीलाई यत्रो धेरै सुख सुविधाहरू छ, टाल्दिन पनि बेर लाउँदैनौँ हामी। कालको पत्र नि के के भनेर भन्दा कालले पहिलो चिठी पठाएको हुन्छ हाम्रो, के कपाल फुल्ने, सेतो बनाइदिन्छ कालले, त्यो सङ्केत हो। पहिले पहिले नि भक्तवृन्दहरू मान्छे केस फुल्यो भने बुढो भइस है त भनेर भन्थे। 35, 40, 50 लागेपछि केस फुल्थ्यो क्या, अब यो पनि बुढो भएछ भन्थे। अब आजकल केसै फुल्नुभन्दा त 25 वर्ष, 30 वर्ष, 15 वर्षको बालकको पनि केस फुलेको देखिन्छ। त्यो विभिन्न उसका शरीरका सिस्टमहरू, हर्मोनको कमीहरू हो। तर पनि एउटा सङ्केत कालको के हो, 30-35 देखि उता लागिसके पछाडि भन्दा कपाल फुल्न थाल्ने पहिलो चिठी पठायो कालले, तर पढ्न हामीले भ्याएनौँ। कालले त चिठी पठाए अलिकति सावधान गर्छन् कि भनेर क्या, अब अलिकति काला धन्दाहरू काला कामहरू अलिकति थोरै भए पनि कम गर्छन् कि भनेर सेतो बनाइदिएको अरे, ज्ञानमा जान्छन् कि प्रकाशमा जान्छन् कि, होइन, त्यस्तो भनेर अब कालले चाहिँ एउटा चिठी पठाएको। तर कहिलेकाहीँ हामी मान्छेहरूले कस्तो सुविधा बनाइदियौँ भने चिठी पढ्न भ्याउँदैनौँ, कसलाई फुर्सद छ र गर्छौँ के भन्दा कपाल सेतो हुन थाल्यो भने अब कालको सूचना आएको भनेर हामी सावधान हुँदैनौँ, बरु बढिया कलर लगाएर लगाउँछौँ। लगाउनु पनि पर्छ, तर सावधान हुनु जरुरी छ राजन, बहुतै सावधान हुनु जरुरी छ। हरेक कुराहरूमा सावधान हुने हो। त्यसैले यहाँ भन्नुहुन्छ पहिलो चिठी पठाएको कालले त्यही हो, केस फुल्ने हो। अब अलिकति कम गर्ने, दौडधुपहरू अलिकति केसै फुल्यो भन्दैमा मान्छे बुढो त हुँदैन, कर्म त हामीले गर्नुपर्छ, बुढो भएको त कहिले अनुभवै गर्नु हुँदैन हो हामीहरूले। तर सावधान चाहिँ बहुतै हुनु जरुरी छ है। अलिकति सेता भए नि थोरै ज्ञान कहाँ पाइन्छ होला, सत्सङ्ग कहाँ पाइन्छ होला, छुट्टी कहिले मिल्छ होला, घुम्न मात्रै होइन, भोगमा मात्रै होइन, कहीँ भजन हुन्छ होला, कहीँ सेवा हुन्छ होला मबाट भनेर खोज्ने पनि गर्नुपर्छ। सावधान भनेको यही हो, सावधान हुने तरिका। कपाल फुल्यो, पहिलो सूचना पठाए कालले, चिठी पठाए पढिनौ। अब दोस्रो के हुन्छ अरे भनेर भन्दा दोस्रो हुन्छ आँखाले देख्न कम्ती हुन्छ। कालले दोस्रो सूचना गरे, टाढाका कुराहरू देख्न छोड्छौँ, को आएको नि चिने जस्तो लाग्यो भन्नुपर्छ घरको बरेन्डामा बसेर। भक्तवत्सल भगवानको जय। अवश्य हामी ठम्याउन सक्दैनौँ। कालले हामीलाई दोस्रो चिठी पठाएको हो। 40 देखि उता लागे पछाडि अब के हुन्छ त, भोलि आँखामा समस्या आउन थाल्दछ, ला हो कि क्या हो, भनौँ, तर सुविधा यस्तो बनिदियो भोलि के त भनेर भन्दा हामी सावधान हुँदैनौँ। के गर्ने, के गर्छौँ त? अब बढिया आँखा हस्पिटलमा गएर झन् राम्रा चाहिँ चस्मा लगाएर आउँछौँ, केही कमी छैन हामीलाई, तर सावधान हामी हुन सक्दैनौँ। दूरदर्शिता अब रहेन। हेर, अब यो यत्रो धेरै चाहिँ आँखाहरू देख्ने पनि आज कम्ती भए, एक दिन त हाम्रो आँखाले के गर्दैन, भ्याउ पनि पाउँदैन। त्यसैले आँखा श्रेष्ठता मात्रै होइन भक्तवृन्दहरू, आँखाले देख्नु मात्रै ठुलो कुरो होइन। भगवान्ले त्यही भएर अर्जुनलाई भन्नुभयो, म तिमीलाई दिव्यम ददामि ते चक्षु, दिव्य चक्षु दिन्छु है, दुईटा आँखा होइन। कतिजना हामी दृष्टिविहीन हुन्छौँ, हामी आँखाले देख्दैनौँ होइन, तर आँखाले नदेखे पनि अन्तरात्मामा कति धेरै ठुलो शक्ति र साहस हुन्छ। ईश्वरमा कुनै दोष छैन, खोट छैन क्या। एकजना शिवजीका भक्त थिए, भगवान शङ्करका उपासक थिए, उनी दृष्टिविहीन थिए। हेर्नु है, आँखाले देख्नुहुन्न थियो उहाँले, आँखाले देख्नुहुन्न थियो र पनि शिवको मन्दिरमा जानुहुन्थ्यो। त्यस्तो उपासना बढी। अब मन्दिरमा जाँदा त कसैले सहारा लिनुपर्ने, कहिले कोही भएन भने एक्लै पनि यसो त्यो सहारामा अनुमानमा उहाँ जानुहुन्थ्यो। कतिजनालाई घोडा लाग्थ्यो, कतिजनाको फुल झर्थ्यो, गाली गर्थे, आँखाले देख्दैनौ भनेर गाली गर्थे। मान्छेको स्वभाव हो, हजुर म देख्दिनँ भन्नुहुन्थ्यो। बडा विनम्रता थियो उहाँको। थाहा छ भक्तवृन्द, एक दिन एकजना व्यक्तिले उहाँलाई धेरै गाली गरे मन्दिरमा जाँदा, फुल मिठाईहरू सबै झार्दैछन्, जब आँखाले देख्दैन भने किन मन्दिर हिँडेको भन्दा उहाँले एउटै जवाब दिनुभयो। उहाँले भन्नुभयो, हेर्नुहोस्, म भगवान शिवजीको भक्त हुँ, शिवजीको मन्दिरमा म जाँदैछु, अनि किन जान्छु त तिमी आँखाले नि देख्दैनौ भने गएर के छ भनेर भन्दा श्रद्धावान लभते ज्ञानम, मलाई थाहा छ म आँखाले देख्दिनँ, यो संसार कस्तो छ मैले देखेको छुइनँ, तर मेरो भोलेनाथलाई त थाहा छ यो संसार कस्तो छ, संसारका जीव कस्ता छन् भनेर। म यस कारणले मन्दिर म जाँदिनँ कि म भगवान्लाई हेरौँ भनेर। जे भए पनि म भगवानको हुँ, मलाई भगवान्ले कहिले स्वीकार गर्नुहुन्छ, यस कारणले गर्दा म जान्छु। त्यसैले हामी भगवान्लाई मात्रै होइन, हामी यस्तो भएर जाउँ भगवान्को अगाडि, भगवान्ले पनि हामीलाई हेर्नुहोस्, हाम्रो आँखा कमजोरी छ कि, हाम्रा घोडा चल्दैनन् कि, हाम्रा हातले काम गर्दैनन् कि, हाम्रा दाँत फुस्किएका छन् कि, योसँग ईश्वरको सम्बन्ध छैन। यो त सांसारिक मनुष्यहरूको कुराहरू, सांसारिक मनुष्यहरूको। त्यसैले त अष्टावक्र ऋषिकामा सबैजनाले विद्वानहरू गए। अष्टावक्र ऋषि 8 ठाउँमा बाँगिनु भएको थियो, अनि गएर उहाँलाई सम्बोधन गर्दा सबैजना गललल हाँसेछन् उहाँको त्यो हिँडाइलाई देखेर। 8 ठाउँ ठोकेर विद्वानहरूको सम्मेलन थियो जनकपुरमा, दर्शकवृन्दहरू, भक्तवृन्दहरू। र त्यो विद्वान, त्यो अष्टावक्र ऋषि हिँडेको देखेर उहाँलाई थाहा भयो मलाई यिनीहरूले हाँसी मजाक गरे उडाए भनेर। त्यो सभामा गएर उहाँले भनिदिनु भयो, हे जनक राजा, तपाईँहरूको त यो त विद्वानको सम्मेलन होइन रहेछ। कसरी? सबै विद्वानहरूले आँखा टट्याए, कान टट्याएर भने किन कसरी होइन, यो त विद्वानहरूको सम्मेलन होइन, यहाँ त चमारहरूको सम्मेलन भएको रहेछ भन्थे। अरू बसेका पण्डितहरू त आग बबुल्ला भए, उठे जराक जुरु, कसरी हामी चाहिँ चमार भयौँ, यत्रो विद्वानहरू बसेको ठाउँमा के बोलेको अष्टावक्रले भनेर भन्दा उहाँले भन्नुभयो, जसले चमडाको चर्चा गर्छ त्यही हो चमार। जसले चमडाको, जसले यो छालाको, यो दाँत फुस्केको छ, यसको हातले काम गर्दैन, यो आँखाले देख्दो रहेनछ, यो दृष्टिविहीन छ, यसलाई यो सबै चमारको, यो विद्वानको सम्मेलन होइन भनेर दिनुभयो। एक शब्द कसैले भुल्न सकेनन्। त्यति भनेर धेरै सम्बोधन पनि गर्नु भएन र अरूसँग ज्ञान लिनु भएन। जनक राजाले अष्टावक्रसँग गीता अहिले पनि छ, अष्टावक्र गीता, लु हेर्नुहोस्। त्यसैले यो शरीरको चर्चामा हामी कतिजना भुलिरहेका छौँ, रूपमा भुलिरहेका छौँ। हो, त्यसो भएको हुनाले हेर्नुहोस्, शरीर कहिले सेतो हुन्छ, कपाल कहिले सेतो भयो, कहिले आँखाले देख्न, यो कालले पठाएका केही सावधानहरू हुन्, केही सङ्केतहरू हुन्। त्यसैले भगवानलाई के गर्नुपर्छ? दिव्यम ददा, अन्तर्हृदयबाट परमात्मालाई सजाउनु पर्छ। अन्तर्हृदयबाट ईश्वरलाई मनन गर्ने, ईश्वरलाई पहिचान गर्ने त्यो शक्ति हामीले गर्नुपर्छ। व्यक्तिहरूको कति क्षमता हुन्छ त्यस्ता व्यक्तिहरूको पनि यो कुरालाई मनन गर्नु पर्यो नि त। हो, अब कालले तेस्रो सङ्केत पठायो है, लेटर, पत्र, चिठी, के भनेर भन्दा दाँत फुक्न कम्ती भयो, 50 देखि उता लागे पछाडि दाँत कमजोरी भयो, अब दाँतले काम गर्न छोड्यो। अब दाँतले काम गर्न छोडेपछि तेस्रो घन्टी हो। तर अब भगवान्ले भन्नुहुन्छ हौ, केस फुल्दा पनि यसले वास्ता गरेन, कालो रातो लगायो, आँखा कम्ती बनाइदिएँ कालले, कालरूपी परमात्माले, उसले भन्नुहुन्छ यो पनि भएन, चस्मा झन् बढिया लायो, लेन्सै लायो, यसले पनि भएन, दाँत चाहिँ फुकालिदिनु पर्यो। अब दाँत फुस्किसके पछाडि फेरि पनि सावधान हुँदैन यो जीव। अब के गर्छ अरे त? सावधान नभइकन भन्दा बढिया डेन्टल हस्पिटलमा जान्छौँ, झन् राम्रा पो बनाउन पाइन्छ आजकल त, समयले पनि यस्तो राम्रो बनाइदियो नि मान्छेलाई।
मानिसहरूलाई अब सावधान हुँदैन, बढिया नक्कली हामीले बढिया दाँत लगाएर आउँछौँ तर सावधान हुन सक्दैनौँ। दाँत फुस्किनुको अर्थ के हो भन्दा अब खानेकुरामा साधना गर, संयम गर, मिठो खाऊ, नरम चिजहरू खाऊ, अब हल्का हुने चिजहरू खाऊ। दाँत झर्न थालेपछि सम्झ अब अलिकति दुध भात खाने बेला आयो, प्रभुको भजन गर्ने बेला आयो। तर मानिस नक्कली दाँत लगाएर यसका निम्ति लाउँछन् कि मिठो मिठो चिज खान पाइयोस्। अब कसरी कति दिन चल्छ, शान्ति कहिलेसम्म हो र? विपरीत वासना अरू बढेर जान्छ नि हजुर। त्यसैले नि साँच्चै यो मनन गर्ने हो भने नि यस्ता कुराहरूलाई पनि हृदयङ्गम गर्ने हो भने आनन्द आउँछ नि। आनन्द आओस् न, गर्ने नगर्ने आफ्ना कुराहरू हुन् नि होइन, सत्सङ्गमा आनन्द आउँछ। त्यसैले यहाँनिर भन्नुहुन्छ चौथो घन्टी तेस्रो घन्टी बज्यो, अब चौथो घन्टी बज्छ। 60 वर्षदेखि उता लागे पछाडि ढाड दुख्ने, कम्मर दुख्ने समस्या हुन्छ। आजभोलि त अझै 25-30 पनि हुन्छ ढाड दुख्ने समस्याहरू। तर पनि एउटा सावधान गराए कालरूपी परमात्माले चौथो चिठी बजाएर पठाएर ढाड दुख्ने हुन्छ, कम्मर दुख्ने हुन्छ। त्यसैले एउटै कुरो के गर्ने त भनेर भन्दा अब सकिँदैन भुइँमा बस्नु। पहिले पनि सकिएन, अब सकिएन। डाक्टरकामा गयो, सबैको औषधि छ है, फेरि क्लियर हुन्छ। फेरि आँखाको पनि बढिया छ, दाँतका पनि बढिया छन्, कपालको पनि जस्तो बन्यो त्यस्तै बनाउन पाइयो भक्तवृन्दहरू। अब दाँत पनि बनाउन पाइयो, तर ढाड दुख्यो भने चाहिँ अलिकति समस्या हुँदो रहेछ, निको भइहाल्न गाह्रो हुन्छ। अब बेलैमा दुख्यो भने चाहिँ निको हुन्छ, तर उमेर पुगेर अब ढाड दुख्यो भने चाहिँ सकिँदैन। त्यसैले गोविन्दको याद गर्न, परमात्माको याद गर्न सावधान हुने। धेरैले कमेन्ट पनि गर्नुभएको थियो नि, उठेर पूजा गर्नुहुन्छ, परिस्थिति हो, परिस्थिति अनुसार भगवानले उठेर गरिस् बसेर गरिस् भन्ने केही पनि हुँदैन। परमात्माको सेवा गर्नको लागि श्रद्धा बढाउनुहोस्, आराधना बढाउनुहोस्, उपासना बढाउनुहोस्। अघि मैले दृष्टिविहीनको कथा सुनाउँदै थिएँ नि, उहाँले कस्तो श्रद्धा बढाउनु, आँखाले नदेख्ने तर मन्दिरमा चाहिँ म जान्छु, महादेवले मलाई हेर्नुहुन्छ नि, किनकि उहाँ महादेव हो, हामी होइनौँ। म त्यसैले परमात्माले मलाई देख्नुहुन्छ, यो भाव होस् हाम्रो पनि। पछि भनिन्छ उहाँको दृष्टमालामा कथा आउँछ, उहाँलाई भगवान शङ्कर नै डाक्टर बनेर उनको आँखालाई ठिक गरिदिनु भयो भन्ने प्रसङ्ग आउँछ। महादेवले नै श्रद्धावानलाई नै मिल्छ, श्रद्धा नगर्नेलाई मिल्दैन हो। त्यसैले यहाँ भन्नुभयो आज बास व्यक्तिले के गर्ने त भनेर भन्दा सावधान हुनु जरुरी छ। अब पाँचौँ घन्टी बज्दैन, घन्टा बज्छ, कालले चिठी होइन, चटक्कै पार्छ। 70 वर्ष 80 वर्ष पुगे पछाडि अब हामीलाई के गर्छ त भनेर भन्दा राम नाम सत्य हो, संसारबाट हामीलाई उठाउनु पर्दछ, उठाउँछ त्यसले। अनि हामी त केही गर्दैनौँ गर्दैनौँ, उसैले चटक्कै हामीलाई उठाएर लिएर जान्छ। त्यसैले थाहा छ राम नाम सत्य हो। कोही कसैको मृत्यु भयो, घाटमा जाँदैछन् भने के भन्छन्? राम नाम सत्य हो। अब उसको लागि सत्य के छ र? कृष्ण नाम पनि सत्य हो भन्दा हुने, शिव नाम पनि सत्य हो भन्दा हुने, बुद्ध नाम पनि सत्य हो भन्दा हुने, तर रामकै नाम किन सत्य होस् भनिन्छ भनेर भन्दा यो पनि कुरो हामीले जानिराखौँ। वास्तवमा यसका अर्थहरू धेरै छन्। विद्वानहरूले जति पनि भगवानका अवतारहरू आए, विष्णु भगवानका, कोही बिलाएर गए, कोही अन्तर्धान भए, कोही आकाशमा बिलाएर गए, कोही पातालमा बिलाएर गए, कोही विमानमा चढेर भगवानका जति पनि अवतारहरू थिए सबै आफै आफै गए सर्लक चुर्लुक्कै। तर रामको मात्रै एउटा यस्तो अवतार हो जो साकेत धामबाट आफू मात्रै जानु भएन, साकेत धामवासीहरूलाई पनि भगवान श्री रामले अयोध्याबाट सँगै लिएर जानुभयो। अयोध्यावासिनः, अयोध्यावासीहरूलाई पनि भगवान श्री रामले सँगै लिएर जानुभयो। त्यसैले अहिले पनि हामी राम नाम सत्य हो भन्छौँ, किन? रामले चाहिँ हामीलाई सँगै लानुहुन्छ है। फेरि राम होइन, कृष्णले पनि नलाने होइन, सत्य त सबै भगवानको नाम हो, तर राम नाम सत्य हो भनिन्छ। किन? कोही बिलाएर गए, कोही मरेर गए, कोही तरेर गए, कोही पातालमा भाँसिएर गए भगवानका अवतारहरू, कोही त्यसै समुद्रमा डुबे, तर रामको अवतार फेरि भने मैले रामको अवतार थियो जसले सँगै लिएर जानुभयो अयोध्यावासीहरूलाई पनि। यथा रामेण सङ्गता, रामकै सङ्गमा गए। त्यसैले रामले चाहिँ सबैलाई साथमा लानुहुन्छ है। रामले चाहिँ सँगै त्यो जीवात्मालाई पनि, मनुष्यहरूलाई पनि साथमा लानुभएको भए हुनाले कृष्ण नाम सत्य हो भनिँदैन नि घाटमा जाँदा। राम नाम चाहे शिवकै भक्त होस्, चाहे रामकै भक्त होस्, कृष्णकै भक्त होस्, विष्णुकै भक्त होस्, राम नाम सत्य हो भनिन्छ। वास्तवमा यो राम नामको सत्य हो। मृत्यु पछाडि त हामीले सबैले भनिदिँदा रहेछन् नि त हो। होइन त, यस्तै परिस्थिति रह्यो भने होइन, हामी न कोही आफूलाई भेट्न गएका छौँ, कोही देशमा छौँ, कोही विदेशमा छौँ, कोही आफन्तहरूको दुःखद घटना हुँदा पनि आउन पाएका छैनौँ, आफ्नै बुबा आमालाई पनि हामीले श्रद्धाञ्जली दिन पाएका छैनौँ। कस्तो अवस्था आइरहेको छ। त्यसैले वास्तवमा सत्य त रामकै नाम त रहेछ नि। आज प्लेनको सुविधा हुँदाहुँदै, आज गाडीहरू यस्तो फास्ट ट्र्याक हुँदाहुँदै पनि आज हामी नजरबन्दमा छौँ हजुर, आज हामी लकडाउनमा छौँ। बुझौँ न हो एकचोटि, अब त हृदयङ्गम गरौँ त हामीले। त्यसैले सत्य के हो अब पनि नबुझ्ने, प्लेन सत्य हो भन्छ मान्छे खोइ उडेका। आजसम्म यत्रो हवाई यात्राहरू बन्द भएको थियो, गाडीहरू यसरी लकडाउनमा मान्छेलाई यत्रो शास्ति कहिले भएको थियो? अब पनि हामीले चेत बुझेनौँ भने जिन्दगीमा कहिले बुझ्दैनौँ। हामीले बुझिरहेका छौँ छर्लङ्ग हुने हो चतुर्मासमा। त्यसो भएको हुनाले रामको नाम सत्य हो भने मर्दा सबैले त्यही सत्य हो भन्दा जिउँदै अवस्थामा किन नभन्ने त? जीवित अवस्थामा पनि त राम नाम सत्य हो नि त। राम नाम हो, राम नाम भन्ने हो। अब उसको लागि पो मृत्यु भयो, अब उसको सबै असत्य भयो, घर पनि असत्य भयो, पत्नी के गयो त लु भन्नु त, केही जग्गा जमिन कारोबार गयो गएन। त्यसैले त्यो व्यक्तिको लागि सत्य हो। को? राम सत्य हो, रामको नाम नै सत्य हो। हजुर, रामको नाम नै सत्य हो, यस कारणले हो। अब यहाँ आजको प्रसङ्ग बडा मार्मिक छ है। त्यसैले मृत्युका धेरै सावधानहरू छन्। त जीवात्माले जान्ने हो भने हरेक परिस्थितिमा, चाहे एकान्तमा होस् अथवा हेर्नुहोस् एकान्तको ठाउँ मात्रै कहिले पनि नखोज्नु। मरणलाई सुधार्नु छ भने प्रत्येक क्षणलाई नै सुधार्नुपर्छ। यो द्वितीय स्कन्धको साधना भएको हुनाले साधनाको लक्ष्य मैले यहाँहरूलाई सुरुमै भनेको थिएँ, कथा निरन्तर होइन, कथा हामीले धेरै सुनेका छौँ। त्यसैले एउटा साधनाको लक्ष्य के हो त? हामीले एउटा मात्रै सूत्रलाई यदि हृदयङ्गम गऱ्यौँ भने त्यहाँबाट केही न केही निष्कर्ष निकाल्न सक्यौँ भने त हाम्रो मार्ग, हाम्रो कल्याणको लागि हामीले केही न केही त सोच्छौँ नि त, सोच्न सक्छौँ नि त भक्तवृन्दहरू हो। यस कारणले हो। त्यसैले मरणलाई सुधार्नु छ भने क्षणलाई सुधार्नुपर्छ, प्रत्येक क्षणलाई सुधार्नुपर्छ। मृत्युलाई सुधार्ने हो भने अरू केहीलाई होइन। ए दाने गरेर मात्रै पनि हुँदैन, धर्म गरेर मात्रै पनि अन्तिममा हुन्छ कि हुँदैन, क्षणलाई सुधार्नु पर्छ। सधैँ सोच विचार यो गर्नुपर्छ, मनलाई बारम्बार सम्झाउनुपर्छ कि ईश्वर बिना तेरो केही पनि छैन। कस्तो साधना त यो हो नि त, ईश्वर बिना तेरो कोही छैन मन त किन त बिना सित्तीमा तमाम झमाम गरिरहन्छ। यस शरीरलाई एक दिन न एक दिन त छोड्नुपर्छ नि त, हामीले सम्झाउन एकान्तमा बसेर। किन भिडभाड मात्रै चाहियो र? चाहिँदैन नि त, होइन? मनलाई बार बार सम्झाउनु पर्छ, तेरो कोही पनि छैन यहाँ, किन भड्किन्छस्? यस शरीरलाई एक दिन त मैले छोड्नै पर्छ, त्यसकारण यो मेरो पनि होइन। जब शरीर नै मेरो होइन भने म मेरो के छ यहाँ भन्नु त? यो शरीर नै म मेरो भन्ने नै हुँदैन भने, किनभने सबै सम्बन्ध शरीरका कारणले उत्पन्न हुन्छन्। हामी थियौँ कसैका काका, कसैका काकी, कसैका मामा, कसैका माइजू भइदियौँ। नाता सम्बन्ध यही शरीरको हो, म र मेरोको होइन। त्यसो भएको हुनाले भावना यो गर्नुपर्छ। भागवतकार भन्नुहुन्छ, न त म कसैको हुँ न मेरो कोही छ। यस किसिमले के गर्ने? संसारमा बस्ने ममतालाई हटाउने। सङ्ग्रहबाट ममता बढ्छ, धेरै सङ्ग्रह गर्यो भने ममता बढ्छ हौ, यो पनि किन्छु त्यो पनि। त्यसैले हो सङ्ग्रह बढाउनु, तर ममता राखेर होइन, लालचा राखेर होइन, फसेर होइन क्या। सङ्ग्रह चाहिन्छ, गाडीको सुविधा छ, गाडीले लिनु, जे चाहिन्छ, कम्प्युटर चाहियो, मोबाइल चाहियो, यी सब सुविधाहरू लिनु, तर त्यसमा के गर्नु, त्यसमा तृप्ति छैन। त्यागमा आनन्द छ, तृप्ति भोगमा छैन, त्यागमा छ। त्यसैले ममता सिद्ध गर्न सबैसँग ममता राख्नुपर्छ। सबैलाई माया गर्यो भने माया पाइन्छ नि, होइन? सबैलाई प्रेम गर्यो भने अरूले पनि त प्रेम गर्छन् नि। तर व्यक्तिगत ममता चाहिँ हटाइदिउँ त आज। व्यक्तिगत हुन्छ नि जो अत्यन्त धेरै प्रगाढ हो। गोविन्द भगवानको जय। कस्तो यी शब्दहरू नि भक्तवृन्दहरू भागवतका हुनै यो। मैले मेरो शब्द यहाँ बोलिरहेको छुइनँ, कतिजनालाई त्यो जरुर लाग्न सक्छ, तर मैले यहाँ भागवतका यी रहस्य कुराहरूलाई पढिरहेको छु, मेरा शब्द होइन। म के यो बोल्न सक्थेँ होला र? यो तपाईँ हामी कोही बोल्न सक्छौँ, सुन्न सक्छौँ? सक्दैनौँ। तर हामीलाई कसैले प्रेरणा गरिरहेको छ यो भन्नु। यो त भागवत बोलिरहेको, भागवतका शब्दहरू, भागवतको पुस्तक छ अगाडि हो। त्यसैले यहाँ भन्नुहुन्छ व्यक्तिगत ममता हटाइदिने हामीले, त्यो व्यक्तिलाई सुख मिल्छ। व्यक्तिगत ममतामा फस्यो तब संसारमा दुःख हुन्छ। दुःख भयो संसारमा, कस्तो राम्रो छ पश्चिमतिर चल्ने भजन। लौ लौ दुःख भयो संसारमा नाता जोडेर, आखिरीमा जानु पर्ने संसार छोडेर। कस्तो राम्रो छ नि। दुःख भयो संसारमा नाता जोडेर, आखिरीमा जानु पर्ने संसार छोडेर। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। त्यसैले ममतालाई नि भक्तवृन्दहरू सिद्ध गर्नलाई सबैसँग ममता राख्नुपर्छ। आफूले पनि माया गर्यो भने गर्छ, तर के गर्ने, व्यक्तिगत ममता चाहिँ नगर्नु, व्यक्तिगत ममता नराख्नु त्यति धेरै। किनकि प्रत्येक मानिसले प्रत्येक क्षण सर्वात्मा सर्वशक्तिमान भगवानका लीलाहरू नै श्रवण गर्ने, कीर्तन गर्ने, मनन गर्ने, सकेसम्म सोच गरोस् कि हृदयमा राखोस्। इन्द्रियको भोगबाट होइन, प्रभुको भजनबाट, प्रभुको स्मरणबाट, प्रभुको सेवाबाट, प्रभुको कथा सुनेर मेरो मनलाई शान्ति हुन्छ। यो अटल विश्वास हामीले राख्यौँ भने त्यो लक्ष्यमा हामी पुग्छौँ हो, त्यो गन्तव्यमा हामी पुग्छौँ। त्यसैले त यहाँ भन्नुहुन्छ मानव शरीर सुखको उपभोगको निम्ति पाइएको मात्रै होइन, केवल सुखको उपभोगको निम्ति मात्रै पाइएको होइन। यहाँ मानव शरीर भजन गरेर, मानव शरीर भोजन नै गरेर, मानव शरीर भजन नै गरेर, सात्विक भोजन गरेर, भगवानको भजन गरेर भगवानलाई प्राप्त गर्नका निमित्त हो हामीले यति राम्रो ठाउँमा पाएको, यति राम्रो देशमा जन्म पाएको। इन्द्रियहरू सुख त सबै प्राणीहरूले एकै समान हुन्छन्। शारीरिक सम्पर्कबाट जुन सुख स्त्री पुरुषहरूलाई मिल्छ, सायद पशुहरूलाई पनि त्यही मिलिरहेको हुन्छ उनीहरूलाई। त्यसकारण मनुष्य जीवन पाएर प्रभुको स्मरणमा लीन रहनु, जीवनलाई केही यस्तो ढाँचामा हामीले लाउनु, मृत्युको क्षणमा पनि भगवानको स्मरण सकेसम्म होस्, होइन भने पनि भगवानमै आफूलाई लगाइदिनु। जीव नै शिव बन्ने प्रयत्न गर्नुपर्छ, अन्यथा शिव बन्नलाई हामी, अन्यथा त्यो हामी शिव बन्नलाई नै हामी जन्मेको यो जीव हो नि त, अरू कोही पनि शिव बन्न सक्दैन। यो जीवले चाह्यो भने, जीवले सरल स्वभाव गर्यो भने के हुन्छ त? शिव बन्दछ, परिपूर्ण हुन्छ, अपूर्ण हुँदै हुँदैन त्यो हो। यस कारणले त्यसैले शिवपुराणले पनि यही भन्छ। भगवान भन्नुहुन्छ, शिव पनि स्वयं भन्नुहुन्छ, मेरा साकार र निराकार दुईवटा रूप छन्, अरूका यस्ता रूप हुँदैन। म पहिले स्तम्भको रूपमा पनि थिएँ, फेरि साक्षात स्वरूपमा पनि आएँ। ब्रह्म भाव मेरो निराकार रूप हो भने महेश्वर भाव मेरो साकार रूप हो। यी दुवै मेरा सिद्धि रूपहरू हुन् र मै परब्रह्म परमात्मा हुँ। काल सम्पन्न मै हुँ, काल रहित मेरै स्वरूप हुन्। ब्रह्मरूप भएकोले नै मै ईश्वर पनि हुँ। मेरा कार्यहरू जीवहरूको उपकार गर्नु हो, मेरो कार्यहरू म सबैभन्दा ठुलो जगतको वृद्धि गराउनेवाला छु। कस्तो कुरो छ। त्यसैले यो संसारमा भक्तवृन्दहरू हो, यस कारणले भगवान पनि भन्नुहुन्छ श्रवण अनि भगवानको नाम कीर्तन मनन, यी साधनालाई सर्वोत्कृष्ट शिवपुराणले पनि बताएको छ। त्यसैले त्यो घरमा, त्यो हृदयमा त्यो परमात्माको अवश्य वास हुन्छ। त्यसैले हामीले घरमा चमर राख्दछौँ, घरमा मयुरको प्वाख राख्दछौँ, घरमा हामीले झन्डा राख्दछौँ। र भगवान शिव स्वयं भन्नुहुन्छ भगवानको लीला श्रवण, भगवानको नाम कीर्तन, भगवानको मनन, यी तीनवटै साधनहरू वेद सम्मत नै भएकाले मुक्ति प्रदायक हो। यसकारण श्रवण लगायत तीनवटा साधनले अनुष्ठान गर्ने जीवन धन्य हुन्छ। त्यसैले श्रावण, श्रवण हैन साधन मुक्तिको उपाय बताउनु भएको छ। श्रवणसहित तीनवटा साधन गर्न असमर्थ जो मनुष्य हुन्छ त्यो कसरी मुक्त हुन्छ भनेर भन्दा साधन रूपी कर्मद्वारा बिना प्रयास मोक्ष प्राप्त गर्दछ। पूजाले, सेवाले। त्यसैले ध्वजा, चम्मर बनाओस्, वस्त्र राखोस्, अक्षता राखोस्, भगवानलाई सेतो धूप दीप नैवेद्य अर्पण गरोस्, शिवलिङ्ग निर्माण गरोस्, शिवका मूर्ति राखोस्, शिवका आकार प्रकारहरू घरमा बनाओस्। यी सबै कुराहरू संसारबाट मुक्त गराउनको लागि नै परमात्माले नि यहाँ स्वयं स्वरूपमा विराजित हुनुहुन्छ, स्वयं यो कुरा वर्णन गर्नुहुन्छ। त्यसैले यहाँ मूल्य भनेको नि भक्तवृन्दहरू, मूल्य भनेको के को हो त? अब हामी स्वयं आफै हिसाब गरौँ न, हामी आफै चर्चा गरौँ। त्यो हिसाब गर्दा मूल्य भनेको परिमाणको हुन्छ। यहाँ परिमाणको मूल्य हुन्छ, मूर्तिको हुँदैन। एउटा सानो दृष्टान्त सुनौ। एकजना महात्मा हुनुहुन्थ्यो, सन्त। उहाँ सन्तसँग उहाँको साथमा एउटा गणेशको मूर्ति रहेछ, सुनको, गणेश भगवानको सुनको मूर्ति थियो। अनि गणेश भगवानको वाहन मुसो, गणेश भगवानको वाहन, र उहाँले तल चाहिँ त्यो गणेशको मूर्ति मुसोलाई राख्नु, गणेशको मूर्तिको मुनि मुसो वाहन, अनि माथि चाहिँ गणेशको मूर्ति आकृति थियो। अब यो एक दिन उहाँले सोच्नु भएछ, ज्वेलर्समा जानुभयो, सुन बेच्ने ठाउँमा जानुभयो अनि त्यो सुनारकामा ज्वेलर्समा गएर सुनको मूर्ति थियो। अब सुन त्यसै पनि बहुमूल्य चिज भइगयो, यसको दाम के कति आउला भन्नुहुन्छ भनेर भन्दा आइहाल्छ यो दाम त हिसाब गरेपछि भनेर लौ त लौ तौल भन्नुभयो। अनि त्यस पछाडि गणेशको मूर्ति राखे एकातिर त्यो चाहिँ ज्वेलर्समा सुनारले, र त्यस पछाडि गएर अर्को मूर्ति पनि राखे। अनि महात्माले सोधेछन्, भाइ यो मूर्तिको दाम कति कति भयो भनेर भन्दा त्यो सुनारले भनेछन्। अनि त्यस पछाडि उसले पनि त्यो तौल गर्यो। तौल गर्दा मुसो उहाँको वाहन अनि दाम चाहिँ गणेशको धेर निस्किएन, मुसोको धेरै निस्कियो। महात्माले भने, भाइ यो के गरेको? अनि गणेश भगवानको दाम चाहिँ यति कम्ती अनि वाहन मुसोको चाहिँ दाम यति बढी, यो किन यस्तो गरेको भनेर भन्दा त्यो सुनारेले भन्यो, प्रभु हे महात्मन, मैले त सुनको मूल्य दिएको हुँ, गणेशको मूर्तिमा 5 तोला मात्रै सुन छ, अनि तपाईँको जुन गणेशको वाहन मूर्ति छ, मुसो छ, त्यो मूर्तिको चाहिँ 11 तोलाको छ। त्यसैले तपाईँ कुरो गर्दै हुनुहुन्छ देवताको, म मूल्य दिँदैछु परिमाणको, मूर्तिको, तोलाको। अत धेरै मूल्य मुसाको र गणेशको थोरै भएको होइन यहाँ। अत महत्त्व भनेको आकारमा हुँदैन, महत्त्व केमा हुन्छ? परिमाणमा हुन्छ। आजको मान्छे त केवल आकार र रङमा मात्रै हेरिरहेको छ नि त। आज मानिसहरू कस्ता भएका छन्, केवल आकार र रङमा मात्रै छन्। पूजा मान्छेको कहिल्यै गर्नु हुँदैन है। मान्छेको आजभोलि के छ भने मान्छेले मान्छेलाई नै पूजा गराउँदैछ, त्यस्ता छन्। र उनीहरू नै फेरि ठुला कुरा पनि गर्छन्, एउटा एउटाको त्यतैतिर लागेका छन् अनि ठुला कुरा गर्ने पनि उनीहरू नै हुन्छन्। त्यसले के जानेको छ र यहाँ के छ र भन्छ, जानेको सबै सिको यहीँको छ, त ठुला कुरा उनीहरू नै गर्छन्। त्यसैले यहाँ केवल भन्नुहुन्छ आजको मान्छे आकार र रङ मात्र हेर्छ। त्यसैले पूजा मान्छेको कहिल्यै नगर्नु। के को पूजा गर्नु त भन्दा गुणको पूजा गर्ने हो, गुणको पूजा गर्ने हो, शरीरको होइन, आकारको होइन। पूजा व्यक्तिको होइन, व्यक्तित्वको गरौँ न। पूजा चित्रको होइन, चरित्रको गरौँ। बुद्ध भगवानको हामी पूजा गर्छौँ, बुद्धको चित्र राम्रो थियो, ध्यान गरेर तपस्या गरेर हाम्रो पनि त बजारमा बेच्न लाँदाखेरि फोटो बिक्थ्यो होला नि त, बिक्दैन नि त, होइन? त्यसैले त्यो तत्त्वलाई प्राप्त गरे पछाडि मात्रै त्यो चरित्रको पूजा हुने हो, चित्रको होइन। भक्तवृन्दहरू, यस कारणले गर्दा हामीले चरित्रलाई राम्रो बनाउनुपर्छ। चित्र त राम्रो बनाउने जमाना नै हो, आजकल त डिजिटल जमाना छ, त्यसै पनि चित्र राम्रो हुन्छ, तर चरित्र राम्रो बनाउनुपर्छ। त्यसैले भगवानहरूको पनि के हो त भनेर भन्दा चित्र राम्रो भएर होइन, कृष्णको रामको चित्र राम्रो भएको होइन, बुद्धको चित्र राम्रो भएर घरमा राख्न हुडबाजी गरेका होइनौँ। उहाँहरूको चरित्र, उहाँहरूको ज्ञान, उहाँहरूको मार्गदर्शन धेरै छ। त्यसैले सुनको मूर्ति बनाइयो। अब सुनको मूर्ति बनाइयो भने त्यहाँ जति तोलाको छ त्यही संसारको बजारमा लिएर जाँदा दाम हुन्छ। त्यस्तै गरेर संसार पनि यो हो। शरीर त हामीले पायौँ, तपाईँ हामीले शरीर त पायौँ ल यो संसारमा, तर अब मूल्य कतिको दिने हो त, होइन? मूल्य कतिको राख्ने हो त? अब परिमाणको मात्रै मूल्य गरेर बस्यौँ, संसारको मात्रै तौलजोल गरेर बस्यौँ भने त यही हो, हामीले पनि भोलि बेला गर्ने, यसको यति यसको उति भनेर भन्ने हो। त्यसैले मानिसको शरीर भनेको नि यो कथाको रहस्य के हो भने मुक्तिको लागि हो। मानव शरीर भजन गरेर भगवानलाई प्राप्त गर्नको लागि हो। परिमाण मात्रै यहाँ जम्मा गर्न होइन, धन सम्पत्ति दौलत मात्रै राख्न होइन। त्यसैले चरित्रलाई अनि व्यक्तित्वलाई हामीले बनाउनको लागि हो। त्यसैले भक्तवृन्दहरू, संसारमा एकान्तमा बसेर एकान्तमा छिट्टै एकाग्रता आउन सक्दछ। एकान्तको अनुभव गर्नले ईश्वरको अनुभूति हुन सक्दछ। ईश्वर एक छ, अद्वितीय छ। मनलाई एकाग्र गराउनका निमित्त गृहस्थीले घरैमा बसेर पनि समत्वम योग उच्यते, यो कुरालाई मध्यनजर गरेर विषमताले भरिएको यो संसार छ, तर समता राख्न कोसिस गरेर गृहस्थ आश्रमको चाहिँ दरबारमा रहेर परमात्माको द्वारसम्म पुग्न सकिन्छ। यी कुराहरूको चिन्तन, यी कुराहरूको मनन आजको चतुर्मास भागवतको रहस्य कथाहरू श्रवण गर्दै हामी आयौँ। अब हाम्रो आजको समय कथा सत्सङ्गको पनि यहीँ बिट मार्ने बेला भएको छ, यहीँ विश्राम गर्ने बेला भएको छ। भोलिका दिनमा फेरि अगाडि हामी द्वितीय स्कन्धका साधनाका प्रसङ्गहरूलाई लिएर उपस्थित हुनेछौँ। यति श्रद्धा आस्थाका साथमा सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथा सत्सङ्गलाई यहीँ विश्राम गरौँ। फेरि पुनः भोलि बिहान हाम्रो सत्सङ्ग रूपी गोतामा अवगाहन गर्नेछौँ। जय श्री राधे, जय श्री कृष्ण।